Hello everyone guys, welcome back to my channel. आज कम्पिटी र इम्पोर्टेन्ट न्युज अपलोड ल्याएको छु। जस्तै ददन थापा मगर र एलिस राई बाछन् फाइनली उहाँको पोस्ट आएको छ यसै रिगार्डिङ हेर्नु 4K gaming र CR7 होरा टु बी गेमर रिगार्डिङ रियाक्ट गर्दै के कुरा गर्नुभएको छ।
डोना, तिमी के भन्छौ?
होइन, अब तिनैजनाले अब गेमिङको दुनियाँमा चाहिँ आगै बालेको होइन?
बालेछ बालेछ बालेछ।
सो म चाहिँ सुरुमा चाहिँ 4K gaming चाहिँ याद गर्छु होइन, हेरिरहेको त्यो लकडाउनको टाइममा कता कता हेरे हो होइन, अनि मजा पनि आउँथ्यो।
फलो गर्छौ? ए
फेरि पछिल्लो समय हाम्रो CR7 होरा, अब मेरो त अब हाम्रो एकदम कुरा पनि हुन्छ, जुटी हो मेरो चाहिँ, फेरि हामी जुटी जुटी मात्रै हुन्छ क्या हाम्रो, जुटी जुटी क्या यस्तो हुन्छ।
CR7
अनि अहिले फेरि एकदम हँसाउँछ पनि होइन, धानगाडीको चुरोट काञ्चनपुरको सलाई ए हुनेवाला बुढी गर न मलाई गर्छ नि, लास्टमा माया गर्छ नि, हो त्यो हाम्रो जुटी।
टाइम टाइममा है।
अनि अर्को भाइ चाहिँ अब म फेरि फ्री फायर उसको मैले फ्री फायर हेरिनँ होइन, मलाई धेरै चाहिँ भाइको थाहा छैन, तर बबाल हो भन्ने चाहिँ युट्युबमा मिलियन कति सब्सक्राइबर छ अनि राम्रो फ्री फायर खेल्ने हो भन्ने चाहिँ थाहा छ।
हो हो,
यता जुटी भयो, यता 4K गेमिङको चाहिँ हेरिरहने हो मैले एकदमै।
अहिले त फ्री फायर छोडिसक्यो उसले, अहिले कन्टेन्टहरूमा बनाउँछ यहाँ।
ए त्यसरी बुझौँ न, सबै खतरा, तिनैजना बबाल, पैसा कमायो अब बबालै होला।
खतरा है। म त्यो छान, यो छान्नु त्यो छान्नु भन्न सक्दिनँ, म भन्दिनँ, म भन्दिनँ।
होइन होइन, देखायो तर कहिलेकाहीँ छान्न नि मन लाग्छ नि त। 1 2 होइन होइन, म भने त तिनजनै बबाल हो होइन।
छान्ने हो। ओके ओके ओके,
हामीलाई फेरि छान्दाखेरि कुट्छन् फेरि
अब नि 4Kलाई मन पराउने कुट्लान्।
होइन। होइन होइन, यस्तो कुट्ला बबाल गरिरहेछ अहिले, हाम्रो देशलाई रिप्रेजेन्ट गरिरहेछ नि होइन।
बवाल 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 बवाल। फेरि उनीहरूले सोसल वर्क पनि गर्छ क्या, मेन कुरा त स्ट्रिमिङबाट पैसा उठाएर दुखी असहाय व्यक्तिहरूलाई होइन दिन्छ क्या पैसा।
हो हो बबाल बबाल हो हो नि,
रिसेन्टली त होराले पनि गरेको छ, सबैजना दामी छ।
हो हो।
नेक्स्टमा आज नेक्स्ट छ विक्रम घिमिरे बाछन् फाइनली टिकटक अनब्यान भइसकेको छ, हजुर थाहै नै होला होइन। यस रिगार्डिङ होइन टिकटक अनब्यान रिगार्डिङ हेर्नु भने रोज हाल्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
टिकटक टिकटक नेपाल सरकारले टिकटक खोल्ने अरे। अब टिकटकले कसको के के खोल्ने हो त्यो हामीले हेरौँला। आजको भिडियो अलि बढी अश्लील हुन सक्छ, त्यो तपाईँले ध्यान दिनुहोला। टिकटक अनब्यान हुने भयो भन्ने सुनेर सबैभन्दा बढी खुसी भएको को हो अरे भन्दाखेरि शान्ति बराल।
रनक्क भएको हो र कत्रो भयो।
सबभन्दा पहिला उहाँले खोल्ने अरे टिकटक होइन कपडा।
हो, हेर्ने हो।
यही विषयमा हामीले उहाँको एउटा इन्टरभ्यू भेटाएको छौँ, त्यो तपाईँहरूले हेर्नुहोला।
दर्शकबिनहरू, सरकारले टिकटक खोल्ने निर्णय गरिसकेको छ। देशका प्रधानमन्त्रीजी भन्नुहुन्छ कल कारखाना पछि खोलौँला, टिकटक खोलिहालौँ, मलाई शान्ति बरालको हेर्न हतार भइसकेको छ। टिकटक खोलेकै सन्दर्भमा आज हामी कुरा गर्न जाँदैछौँ। दर्शकबिनहरू, टिकटकमा अब तपाईँहरू पनि मुजरा गर्न सक्नुहुन्छ, जस्तै कि पोहोर साल मेरी प्रियतमाले गरेकी थिइन्। के छ शान्तिजी, टिकटक खोल्ने भनिसकेपछि तपाईँको आँखामा अलगै किसिमको खुसी देख्छु नि।
त्यस्तो होइन धमलाजी, आँखामा भन्दा पनि बढी खुसी त मेरो छातीमा छ।
आज तपाईँ जनता जान्न चाहन्छ कार्यक्रममा हुनुहुन्छ, बताइदिनुहोस् तपाईँ भर्जिन हो कि होइन?
हजुर, म एकदमै भर्जिन छु। मैले आजसम्म मेरो बडी पार्ट कसैलाई छुन पनि दिएको छैन, न कसैलाई देखाएको छु। म जति भर्जिन त भर्जिन मोहित पनि छैन होला धमलाजी।
नेक्स्टमा आज नेक्स्ट छ पूजा शर्मा र पल्सा रिगार्डिङ छ होइन। फाइनली होइन उहाँको होइन पोस्ट कार्ड आएको छ होइन। यस रिगार्डिङ भिडियोको बारेमा रियाक्ट गर्दै के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नु।
I think new year हो कि समथिङ केमा थियो होला हामी क्लब फारेनहाइटमा। त्यति अनि मलाई फेरि भिटेन एकदम मनपर्ने, र फेरि भिटेनले गीतमा शाहरुख खान हालिदिएपछि झन् मन पऱ्यो सकेको पनि।
ए
सुपरस्टार हो भिटेन,
भिटेन जतिको त
है,
खतरा लाग्छ मलाई।
भेट्नु भएको छ पल सरले?
लास्टै खतरा।
भेटेको छैन होला सायद, छैन, भेट्नु मन छ मलाई।
है, खतरा मान्छे हो, एकदम क्रिएटिभ हो
क्रिएटिभ एकदमै, सुपर क्रिएटिभ।
रियालिटीमा बेस गर्ने मान्छे।
म त ऱ्याप गाउने मान्छेहरूलाई त एकदमै भगवान् जस्तो लाग्छ क्या, तिनीहरू चाहिँ अर्कै ग्रहको मान्छे जस्तो लाग्छ क्या।
है।
एकदमै क्रिएसनले भरिपूर्ण हो नि त rap, on the spot rap गाउनु भनेको होइन।
हो हो
अनि त्यो चाहिँ म मान्नै पर्छ, म एकदम मान्छु ऱ्याप जोसुकै होस् होइन, बच्चादेखि बुढा जसले गाओस् होइन, तर म मान्नै पर्छ क्या उहाँहरूलाई चाहिँ त्यो सम्झिने शक्ति होइन, त्यो त्यत्रो लिरिक्सहरूलाई अनि फेरि अन the spot lyrics ल्याएर भन्नु भनेको त, गाउनु भनेको त खत्रै हो ल, नर्मल मान्छे सक्दैन साँच्चै भने।
हो बबाल,
तर ऱ्याप भन्ने बित्तिकै, भिटेन भन्ने बित्तिकै त्यही नै झझल्को नै हुन्छ नि, याद दिलाउने नै भिटेन जस्तो लाग्छ मलाई।
सही सही कुरा। ऱ्यापको।
यमबुद्ध पछि चाहिँ मलाई चाहिँ।
ओके, यमबुद्ध पनि मनपर्छ?
मनपर्छ एकदमै।
ओके, साथी भन्ने गीत खुब सुनियो त्यसो भने।
होइन, सबैको सुन्दै गयो भने सबैको मनपर्छ कि। ऱ्याप भनेको त्यस्तो चिज हो कि सबै पीडा हुन्छ त्यहाँ, इमोसन हुन्छ, लभ हुन्छ, ट्रेजेडी हुन्छ।
म्युजिकको पनि है यति धेरै जनराहरू छ, सबै चल्ने क्या नेपालमा। अचम्मको कुरा चाहिँ सबै चलिरहेको हुन्छ, सबै खालको दोहोरीदेखि लिएर ऱ्यापदेखि। कहिले अहिले ऱ्याप गीत एउटा ट्रेन्डिङ नम्बर 1मा आछ म्युजिकमा, कहिले दोहोरी आउँछ, कहिले पप गीतहरू आउँछ, भनेपछि सबै खालको दर्शक हो।
म्युजिकमा ट्रेन्डिङमा छ है वानमा।
भिडियो लास्टसम्म हेर्नुभएको छ भने होइन, हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरिदिनु भन्न चाहिँ। अनि आजको न्युजमा भेटिन्थ्यो, हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो सब्सक्राइब गरिदिनु भन्न चाहिँ। यति भन्दै बिदामा चाहिँ बाई बाई, जय नेपाल।